क्षणिक पापलाई पनि बिर्सिएर गर्नु हुँदैन, परमेश्वर प्रसन्न हुनुहुन्न, दुखित हुनुहुन्छ भनेर त्यसलाई मारेर, त्यसबाट तर्किएर, आफ्नो मनलाई कठोर बनाएर, परमेश्वरको वचनको भयमा जिएर, वचनमा हिँडेर जिएको सट्टामा यसको इनाम के छ त? परमेश्वरले के इनाम हामीलाई दिनुहुन्छ र बाइबलमा भएको इनाम कस्ता कस्तालाई, कुन कुन व्यक्तिले बाइबल के अरे वचनबाट अथवा परमेश्वरले कस्ता कस्ता व्यक्तिलाई इनाम दिनुहुन्छ, इनाम पाउने योग्यको व्यक्ति को छ र इनाम कसरी पाउँछ, यो विषयमा यहाँहरूको बिचमा छोटो समय केही वचन राख्न चाहन्छु। अब यो विषयमा अर्को एउटा कुरा यहाँलाई सचेत गराउन चाहन्छु। बाइबलमा भएको उत्पत्तिदेखि प्रकाशसम्म भएको यो सबै परमेश्वरको वचन हो। यो सबै वचन सत्य छन्, यो सबै वचन जीवित छन्, यो सबै वचन क्रियाशील छन्। र अर्को कुरा, बाइबलमा भएको उत्पत्तिदेखि प्रकाशसम्मको वचन, यी वचन कापीको भलै कापीको यो एउटा पानामा कालो अक्षर र रातो अक्षरले लेखिएको भए तापनि यो भित्र जीवन छ नि, यो जिउँदो छ र यहाँभित्र यो वचनभित्र जीवन छन्। यसुले यूहन्ना 6:63 देखि 65 सम्म पढ्यौँ भने मैले बोलेका वचन यी वचन वचन मात्रै नभएर यी वचन चाहिँ जीवन र आत्मा हुन् भन्नुभएको छ। त्यसै कारणले गर्दा बाइबलको वचन अहिले कति कुराहरू यो सोसल मिडियाबाट सबै वचन सत्य छैनन् भन्ने कुराहरू सुनिएको छ। यो भरममा चाहिँ नआउनु होला। प्रभुको दासले यसलाई व्याख्या गर्ने कुरामा अलिकति कन्फ्युज हुनुभयो या व्याख्या गर्ने कुरामा कमजोरी हुनुभयो, यो उहाँलाई थाहा छ, प्रभुलाई थाहा छ। तर बाइबलको वचन सबै वचन जीवित र क्रियाशील छ। हो, बाइबलमा पाप देखाउनु भएको छ, बाइबलमा युद्ध देखाउनु भएको छ, बाइबलमा व्यभिचार देखाउनु भएको छ, अनि थुप्रै कुराहरू छ, हत्या देखाउनु भएको छ। बाइबलमा मान्छेभित्रको मन कस्तो हुन्छ त्यो सबै देखाउनु भएको छ, घृणित वस्तु देखाउनु भएको छ, अधर्म देखाउनु भएको छ, चोर देखाउनु भएको छ, हत्यारा देखाउनु भएको छ, दुष्ट देखाउनु भएको छ, मृत्यु देखाउनु भएको छ, पतन देखाउनु भएको छ, नरक देखाउनु भएको छ। बाइबलमा सबै छ, सबै छ बाइबलमा। अधर्म, पाप, अनैतिकता यो सबै बाइबलमा छ र यो सबै परमेश्वरले प्रकट गर्नुभएको हो, परमेश्वरले देखाउनु भएको हो। किन भन्दा यदि पाप नदेखाउनु भए, नराम्रो प्रकट नगरिदिनु भए, पाप नै नदेखाउनु भए धार्मिकता के को लागि? धार्मिकता मात्रै देखाउनुहुन्थ्यो भने आखिर धार्मिकता मात्रै देखाउने, पाप चाहिँ नदेखाउने हो भने धार्मिकतालाई हामीले कसरी बुझ्थ्यौँ त? बाइबलमा पाप पनि प्रकट गर्नुभएको छ र पाप प्रकट गरिदिएकै कारण यो पाप हो र यो पापबाट चाहिँ उद्धार पाउनुपर्छ है भनेर उद्धारकर्ता मुक्तिदातालाई पनि प्रकटीकरण गर्नुभएको छ। त्यसै कारण बाइबल सबै परमेश्वरको वचन हो। अनि तिमोथीको पुस्तकमा पाउँछौँ यो वचन प्रेरणाद्वारा लेखिएको, यसले तालिम दिनलाई, सच्याउनलाई, सच्याउन जहाँ बिग्रिएको हुन्छ त्यहाँ सच्याउनु आवश्यक पर्छ। हामी अलरेडी जन्मिँदा नै बिग्रिएर जन्मिएका छौँ। के बिग्रिएर जन्मिएका छौँ भने जन्मिँदा नै पापमय स्वभाव लिएरै जन्मिएका छौँ। जन्मिसकेपछि जीवनलाई सच्याउने साधन भनेको यो परमेश्वरको वचन मात्रै हो। उद्धारको निम्ति सच्याउने, वस्तु र साधन यदि संसारमा केही छ भने परमेश्वरको वचन मात्रै हो। त्यही भएर यो सच्याउनलाई, तालिम दिनलाई, अर्ती दिनलाई, सिकाउनलाई, डोर्याउनलाई यो लाभदायक र असल छ। वचनले भन्छ यर्मियाको पुस्तकमा 23 अध्यायमा पाउँछौँ के मेरो वचन घन जस्तै छैन, ढुङ्गालाई चाहिँ टुक्रा टुक्रा चुर चुर पार्ने आगो जस्तै छैन। वचनलाई हेऱ्यौँ भने वचनले सबै काम गरेको छ। त्यही भएर यो वचन जीवन र आत्मा हुन्। वचन, बाइबलको वचन सबै सत्य होइन भन्ने कुराको भ्रम कसैको पनि मनभित्र नछिरेको होस्। र अब बाइबलमा यो त एउटा भ्रमबाट सचेत हुनु भन्ने विषय थियो। अब बाइबलमा हामीले दुई प्रकारको इनाम चाहिँ पाउँछौँ। बाइबलमा दुई प्रकारको इनाम राख्नु भएको छ। के लाग्छ, के हो इनाम? बाइबलमा भएको इनाम उद्धार, मुक्ति, यो इनाम होइन। बाइबलमा भएको उद्धार र मुक्ति यो इनाम होइन, यसलाई इनाम चाहिँ भन्दैन। यो परमेश्वरले सित्तैमा दिनुभएको, सित्तैमा दिएको चिजलाई नै अनुग्रह भन्छ। सुन्नुभयो? सित्तैमा दिएकोलाई नै अनुग्रह भन्छ। येशू आउनुभयो, उहाँले सित्तैमा आफ्नो प्राण अर्पण गर्नुभयो। सित्तैमा हाम्रो पापको निम्ति, हामीलाई बचाउनको निम्ति हामीबाट उहाँले केही लिनु भएन। यदि हरेक व्यक्तिबाट एक एक करोड उठाउनु भएको भए उद्धारको निम्ति, यदि 50-50 लाख उठाउनु भएको भए उद्धारको निम्ति, ल 20-20 लाख उठाउनु भएको भए उद्धारको निम्ति, 5-5 हजार ल 20 लाख, 20 लाख धेरै भयो, 5-5 हजार उठाउनु भएको भए उद्धारको निम्ति, तर उहाँले एक पैसा पनि उद्धारको निम्ति एक पैसा पनि तिर्नु पर्दैन। तर उद्धार कति ठुलो चिज छ हेर्नु त। नरकबाट बचाउनको निम्ति, दासत्वबाट बचाउनको निम्ति, पापको प्रायश्चित गर्न जुन संसारमा कसैले गर्न सक्दैन, जो संसारमा कसैले दिन सक्दैन, त्यही चिज दिनुभयो। उहाँले आफ्नो प्राण हाम्रो निम्ति दिनुभयो, तर त्यसको सट्टामा उहाँले केही पनि लिनु भएन, केही पनि माग्नु भएन। हिब्रू 10 अध्यायको 5 पदमा पाउँछौँ, येशूले भन्नुभयो, पिता तपाईँले भेटी र बलि केही चाहनु भएन, तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभयो। अनि यहाँहरूलाई थाहा छ, येशूको शरीर हेर्दाखेरि आहा कति राम्रो, यो मान्छेसँग बिहा गर्न पाए हुन्थ्यो, यो मान्छेसँग लभ पर्न पाए हुन्थ्यो, समय बिताउन पाए हुन्थ्यो, ओहो आहा दाउदका जस्ता राता राता गाला, यस्तो उहाँको शरीरमा केही थिएन। त्यति बेला प्यालेस्टाइन, त्यति बेला इजरायल येशू जन्मिँदाखेरि अब उहाँको बाउ त परमेश्वर हुनुहुन्थ्यो आत्मिक रूपमा, अनि समाजमा के हल्ला थियो, बिना बाउको छोरो पर्को जन्मियो। आजको समाजमा कुनै छोरो जन्मियो तर त्यो छोराको बाउ प्रकट भएन भने त्यो छोरालाई समाजमा कुन दृष्टिले हेर्छन्? येशूप्रतिको दृष्टि बुझ्ने मान्छेले उद्धारको मुक्तिदाता बुझे, नबुझ्ने मान्छेले येशूलाई हेर्ने दृष्टि त यसको बाउ को हो को, कहाँबाट आयो आयो, यसको बाउ को हो को, आमा कुनसँग लाएर यो छोरोलाई पायो भन्ने खालको दृष्टि चाहिँ येशूप्रति थियो। र यहाँलाई थाहा छ, येशूको अनुहार पनि सेम त्यस्तै थियो, एउटा दास जस्तो, साधारण मान्छे जस्तो। ऊ यशैया 53 अध्यायमा भन्छ, सुक्खा जमिनबाट निस्केको जरो जस्तै बढ्यो। सुक्खा जमिनमा जरो सर्न कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ। सुक्खा जमिनमा जरोलाई बढ्न कति गाह्रो हुन्छ, यो कल्पना गर्नुहोस् त। उहाँ पनि उहाँको अनुहार हेर्दा हाउहाउ र स्याउ स्याउ केही थिएन। उहाँको अनुहारलाई आकर्षक गर्ने, लोभ्याउने केही थिएन। उहाँ साधारण हुनुहुन्थ्यो, काठको काम गर्ने व्यक्ति। बाहिरी रूपमा हेर्दाखेरि, बाहिरी मनुष्यमा हेर्दाखेरि, व्यक्तिमा हेर्दाखेरि उहाँ साधारण व्यक्ति हुनुहुन्थ्यो। तर उहाँको भित्र व्यक्तित्वमा हेर्दाखेरि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। पिता र म एकै हौँ। शरीरमा हेर्दाखेरि उहाँको शरीरमा आकर्षक गर्ने केही थिएन, तर व्यक्तित्वमा हेर्दाखेरि पिता र उहाँ एउटै हुनुहुन्थ्यो। उत्पत्तिको पुस्तकमा अँध्यारोमा उज्यालो होस् भन्दा उज्यालो भयो। यता येशू पनि संसारमा आउनुहुँदाखेरि डुङ्गामा बस्दाखेरि चेलाहरूसँग तुफान र छालले हमला गर्दाखेरि उठेर उहाँले शान्त भइजा भन्दाखेरि शान्त भयो। मुर्दालाई च्यान भएको लाजरसलाई चाहिँ लाजरस बाहिर आऊ भन्दाखेरि मुर्दाले पनि आज्ञा मान्यो। यो उहाँको व्यक्तित्व थियो। तर बाहिरबाट हेर्दाखेरि सिम्पल, गाउँतिर बाउ नै पत्ता नलागेको केटो हुन्छ नि, सेम उहाँ त्यस्तै हुनुहुन्थ्यो। तर व्यक्तित्व चाहिँ शक्ति र सामर्थ्यले भरिएको हुनुहुन्थ्यो। त्यही भएको भएर अब यहाँ जुन अनुग्रह छ नि, के अरे यहाँ जुन उद्धार र मुक्ति छ नि, यो त इनाम होइन, यो त इनाम होइन, यो त सित्तैमा परमेश्वरले दिनुभएको हो। यसलाई इनाम भन्न मिल्दैन। यो अनुग्रहबाट परमेश्वरको दयाले दिएको हामीलाई। मेरै स्वरूप र मेरै प्रतिरूप, यिनीहरूको लागि मैले आफ्नो प्राण अर्पण नगरे अरू कसले गर्छ? हिजो पश्चातापको विषयमा भाइले वचन बोल्नुभयो नि, यही हो परमेश्वरको दया। मैले मेरो आत्माबाट यिनीहरूलाई अलग गरेर म त फसिसकेँ, यिनीहरूले पाप गरे, अब यिनीहरूको उद्धार गर्नलाई त म फसिएँ। अब मैले आफ्नो प्राण अर्पण नगरेसम्म यिनीहरूको उद्धार हुँदैन, यिनीहरूको उद्धार हुँदैन। अब यिनीहरूको उद्धार, यिनीहरूको लागि मैले आफ्नो प्राण अर्पण नगरौँ पनि कसरी नगरौँ? किनभने मेरै आत्माबाट निकालिएको, अब परमेश्वरकै आत्माबाट निकालिएको आत्मालाई उहाँले घृणा गर्न त सक्नुहुन्न। त्यही भएर बाइबलमा उहाँलाई हामीले इन्कार गर्दाखेरि उहाँ दुखित बन्नुहुन्छ क्या, दुखित। आफ्नो मान्छेले आफ्नै मान्छेलाई इन्कार गर्दाखेरि आफ्नो मान्छेले आफ्नो मान्छेलाई तरबारले ल्याएर मार्दैन, तर थाहा छ चोट भित्र दुखित बन्छ। भन्नुभयो, भित्र दुखित बन्छ। तपाईँलाई बाहिरको मान्छेले दुई थप्पड हाने बरु तपाईँलाई झनक्क रिस उठ्ला एकछिन, तर आफ्नो मान्छेले शब्दले चोट दिँदाखेरि तपाईँलाई भित्र व्याकुल बनाउँछ। भन्नुभयो। त्यसरी नै उहाँले आफ्नो आत्माबाट अलग गरिसकेपछि त पापमा त फसियो। अब यसलाई मैले उद्धार नगरेर कसले गर्छ? तर म बाध्य छु उद्धारको निम्ति। पाप गरेर मृत्युमा त पुग्यो, मृत्युलाई जित्नको लागि म त मृत्युको बाटो भएरै जानुपर्नेछ। त्यही भएर हिब्रूको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने छोराछोरीहरू रगत र उसका छोराछोरीहरू रगत र शरीरमा भएको कारणले ऊ आफैले पनि रगत र शरीरलाई धारण गर्यो। अनि यूहन्ना 1 अध्यायमा पाउँछौँ, वचनले देहलाई धारण गरेर यो धरतीमा प्रकट हुनुभयो। भन्नुभयो, यो अनुग्रह, यो हो परमेश्वरले दिएको सित्तैमा।
दिएको अनुग्रह, जसको तुलना कसैसँग पनि गर्न सक्दैनौँ। अब यो त सित्तैमा दिनुभयो, अब यसलाई हामीले कदर गर्यौँ र यसको निम्ति पनि हामी समर्पित भयौँ भने बल्ल त्यो व्यक्तिले पाउनेछ इनाम। इनाम त्यसपछि सुरु हुन्छ। अब यहाँ एउटा वचन पढ्न चाहन्छु, रोमी 6 अध्यायको 23 पद पढ त। रोमी 6 अध्यायको 23 पद।
रोमी 6 अध्यायको 23। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन।
आमेन। परमेश्वरको के छ? परमेश्वरको
सित्तैको वरदान,
सित्तैको सित्तैको वरदान, सित्तैको वरदान। सित्तैको त भनेको त बुझ्नुभयो, यहाँ कुनै केही पनि पे गर्नु पर्दैन। तर वरदान के को निम्ति? प्रायश्चितको वरदान। भन्नुभयो, प्रायश्चितको वरदान, पाप प्रायश्चित गर्ने सित्तैको वरदान। एफिसी 2 अध्यायको 8 र 9 पदबाट त। इनाम, उद्धार र मुक्ति इनाम होइन, यो त अनुग्रह हो। यो परमेश्वरले दिएको सित्तैमा दिनुभएको हो, जो कसैले दिन सक्दैन, जसको मूल्य हामीले चुकाउनै सकिन्न, तिर्नै सकिन्न। धरतीमा कोही मान्छे छैनन् जसलाई मुक्तिको लागि पे गर्न सक्छ।
एफिसी 2 अध्याय कति भन्नुभएको?
8 र 9।
एफिसी 2 को 8 र 9।
यहाँहरूले सुन्दै हुनुहुन्छ?
किनभने एफिसी 2 अध्यायको 8 र 9, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। ल हेर्नुहोस्।
9।
9 पढ।
कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
ल हेर्नुहोस्, हालेलुया। अब यहाँ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। अनुग्रह, यो अनुग्रह चाहिँ परमेश्वरले दिएको सित्तै होइन। तपाईँले म प्रति अनुग्रह गर्नुभयो भने के गर्नुहुन्छ? तपाईँले केही न केही मेरो भार बोक्नुहुन्छ होइन? अथवा मैले तपाईँप्रति अनुग्रह गर्नु, तपाईँलाई केही अप्ठ्यारो छ, तपाईँ कुनै खाल्टामा पर्नुभयो, मैले त्यहाँलाई निकालेँ, केही मद्दत गरेँ, केही सहयोग गरेँ, यो अनुग्रहको चिन्ह हो। त्यसरी नै यहाँ पनि परमेश्वरले हामीप्रति चाहिँ अनुग्रह गर्नुभयो, तर उहाँले हामीबाट के चाहनुभयो भने न त अब यो प्रायश्चितलाई किन्ने हो भने धरतीमा कसैले पनि किन्न सक्दैन, संसारको धनाढ्यले पनि किन्न सक्दैन कि यसको मूल्य चुकाउनै सक्दैन। अब तिर्नै नसक्ने मान्छेसँग मूल्य कसरी माग्ने ल भन्नुहोस् त? जसले तिर्नै सक्दैन, जुन व्यक्तिले मूल्य तिर्नै सक्दैन, त्योसँग के मूल्य माग्नुहुन्छ? उद्धार र मुक्ति हामीले किन्न सकिँदैन, तर परमेश्वरले के चाहिँ दिनुभयो भने केवल विश्वास, केवल विश्वास। यो विश्वास गर्नको लागि न पैसा भर्न पर्छ, न त विश्वास गर्नको लागि केही गर्नु पर्दैन। यो आफ्नो मनबाट निर्णय गरेर गर्ने हो। उहाँले केवल विश्वास मात्रै गर्न भन्नुभयो। दान दक्षिणा भेटी बाख्रा पाठा केही पनि उहाँले माग्नु भएन। त्यही भएर यहाँ के भन्नुभयो? उहाँले दिनुभयो अनुग्रह, र यो अनुग्रहलाई बुझेर व्यक्तिले गर्यो विश्वास। अनुग्रह र विश्वास जुधेपछि प्रकट हुने कुरा के हो? मुक्ति।
त्यही भएर यहाँ के भन्छ भने तिमीहरूले अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरूले आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। वरदानको येशू अघि हामीले पढ्यौँ नि 6:23, कर्महरूद्वारा होइन। यहाँ हाम्रो केही पनि हात छैन, यसमा कसैले घमण्ड नगर्दा हुन्छ। मैले बाइबल जाने, यो मैले कर्मकाण्ड गरेर हो, यो घमण्ड कसैले नगर्दा हुन्छ। यहाँ कर्मकाण्डको कामै छैन। तर यहाँ के भन्नु, यदि कर्मकाण्डको काम हुन्थ्यो भने हामीले घमण्ड गर्न पाउँथ्यौँ, ए परमेश्वर मैले गरेर त हो नि यस्तो भएको, तपाईँले त अनुग्रह मात्रै गर्नुभयो, बाँकी त मैले गरेँ नि, मैले गरेर भएको, यो सबै तपाईँबाट होइन। हामीमा यो हुन्थ्यो। तर यहाँ हाम्रो कर्मकाण्डको पनि कामै छैन। उहाँ केवल विश्वास मात्रै भन्नुभयो। विश्वास, हेर्नुहोस् त, विश्वास भिखारीले पनि गर्न सक्छ, गरिबले पनि गर्न सक्छ, धनाढ्यले पनि गर्न सक्छ, भोलि मर्दैछ आज विश्वास गर्न पनि सक्छ, हस्पिटल आइसियुमा भएकोले पनि विश्वास गर्न सक्छ। आखिर बाइबलमा देखाउनु भयो नि, येशूसँगै टाँगिएको अधर्मीले पनि विश्वास गर्यो, फलस्वरूप आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हेर्नुहोस्, भनेपछि यहाँ चाहिँ यो उद्धार र मुक्ति यो इनाम चाहिँ होइन, यो परमेश्वरले दिएको सित्तैको वरदान। यो विषयमा व्याख्या गऱ्यौँ भने नि हामी यति ठुलो ऋणी छौँ कि, यति ठुलो ऋणी छौँ, कसरी भनौँ यसलाई, हामीले धेरै ठुलो सम्पत्ति सित्तैमा पाएको अनुभव हुन्छ यदि हामीले यो अनुग्रहको विषयमा वचनलाई बुझ्यौँ भने। तुलना गर्नुहोस् न, उद्धार र मुक्ति कति ठुलो चिज हो। कसैले हाम्रो निम्ति, परमेश्वरले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, यो कति ठुलो उपहार हो। त्यसै कारण यो चाहिँ परमेश्वरले दिएको अनुग्रह हो, यसलाई इनाम भन्न मिल्दैन। अब यहाँ बाइबलमा दुई प्रकारको इनाम चाहिँ राखिएको छ। अब यो उद्धार र मुक्ति चाहिँ इनाम होइन, यो परमेश्वरको अनुग्रह हो। अब उद्धार पाउनु सम्भव छ, तर न्यायको दिनमा जीवनको मूल्याङ्कन गर्दाखेरि हामीले विश्वास त गर्यौँ, अनुग्रह परमेश्वरबाट, विश्वास हामीबाट, त्यसको बीचमा प्रकटीकरण चाहिँ उद्धार भयो है। अब विश्वास त गर्यौँ, तर अन्तिममा हाम्रो जीवनको मूल्याङ्कन गर्दाखेरि निस्कने एउटा इनाम हुन्छ। जस्तै तपाईँ ड्युटीमा हुनुहुन्छ, तपाईँ एउटा कम्पनीमा कति वर्षदेखि एउटा काम गर्नुभयो, तपाईँको कामको मूल्याङ्कन छ नि त, इमान्दारीले गर्नुभयो कि बेइमानीले गर्नुभयो कि तपाईँ अनुशासनमा गर्नुभयो, सहनुभयो, दुःख गर्नुभयो, आफ्नै सम्झेर काम गर्नुभयो, 10 वर्ष गर्नुभयो, 15 वर्ष गर्नुभयो, फलस्वरूप कम्पनीले के दिन्छ? 10 वर्षसम्म अथवा यतिको समयसम्म इमान्दारीपूर्वक काम गरेको कारणले इमान्दारीको एउटा उपहार दिन्छ, अथवा एउटा उपहार भन्दा नि एउटा इनाम दिन्छ, एउटा इनाम दिन्छ। सेम त्यसरी नै जीवनको मूल्याङ्कन त मृत्युपछि हुन्छ। यहाँले एउटा वचन मलाई प्रकाशमा आउँदैछ, हिजकियालाई पनि परमेश्वरले तिमी मर्नेछौ भन्दा, यशैया 38 अध्याय होला, मर्नेछौ भन्दा हिजकियाले रोएर एकचोटि स्मरण सम्झना गर्नुहोस् मैले के के गरेँ। अनि हिजकियाको कामको परमेश्वरले मूल्याङ्कन गर्नुभयो, इनाम के पाउनुभयो?
फलस्वरूप कति वर्ष, 15 कि 16 वर्ष चाहिँ उहाँले आयु थपिदिनु भयो। सेम त्यसरी नै उद्धार चाहिँ विश्वासद्वारा पाउँछौँ, यो इनाम होइन। तर विश्वास गरिसकेपछि जीवनको मूल्याङ्कन हुन्छ। विश्वास गरिसकेपछि हामीले कहाँ के गर्यौँ, हामीले कसको भार उठाएर ख्रीष्टको व्यवस्थालाई पुरा गर्यौँ, हामीले को माथि आफ्नो प्रेम प्रकट गर्यौँ, हामीले कसलाई डोर्याउँ, हामीले कसलाई शिक्षा दियौँ, हामीले कसलाई आत्मिक भोजन खुवायौँ, हामीले कसलाई चेतावनी दियौँ, हामीले कसलाई प्रेमपूर्वक हप्काएर पापको खाडलबाट तर्कायौँ, यो चाहिँ जीवनको मूल्याङ्कन हुन्छ। हेर्नुहोस् है, मूल्याङ्कन चाहिँ हुन्छ। खालि अब विश्वास गरेर मात्रै यत्तिकै इनाम दिने होइन। अन्तिममा ग्रहण गरिसकेपछि परमेश्वरले दिएको आयु हुन्छ नि, यो आयुसँग हाम्रो जीवनलाई हामीले के गर्यौँ यसको मूल्याङ्कन हुन्छ। यही मूल्याङ्कनको आधारमा दिने इनाम हो। परिवारबाट हामी खेदियौँ, अझै पनि हामी परिवारबाट सताइयौँ, हामीले पसिना बगाएर कमाएको सम्पत्ति अरूले लुट्दिए, हामीले छोड्नु पर्यो र पनि हामीले परमेश्वरसँग गनगन गरेनौँ, न त व्यक्तिसँग गऱ्यौँ। यसको पनि मूल्याङ्कन हुन्छ। हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, यही हो मूल्याङ्कन। भन्नुभयो बाइबलमा देख्नुभयो, तिमीहरूले मेरा अथवा विश्वासीहरूलाई, मेरा मान्छेहरूलाई, कसैले विश्वासीलाई एक गिलास चिसो कि तातो पानी दिए पनि त्यो मान्छेले आफ्नो इनाम कदापि गुमाउने छैन। भन्नुभयो। मण्डलीभित्रको मान्छे होस् या मण्डली बाहिरको मान्छे होस्। त्यसै कारणले गर्दा अब यहाँ चाहिँ जीवनको चाहिँ मूल्याङ्कन गरिन्छ। अब यो जीवनको मूल्याङ्कन गर्दा समय त सकिन लागिसक्यो है। जीवनको मूल्याङ्कन कसरी गरिन्छ त? त्यसो भए कसरी गरिन्छ होला जीवनको मूल्याङ्कन? हेर्नुहोस् कस्तो राम्रो पोइन्ट है। जीवनको मूल्याङ्कन कसरी गरिन्छ होला? कोरिन्थीको पुस्तक हेर त, पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 सम्म पढ त। सुन्दै हुनुहुन्छ नि?
पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 हुन्छ। तपाईँले पढाउन सक्नुहुनेछ। पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 पदसम्म हामीले हेर्नेछौँ। किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। 12। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। आमेन।
आमेन, हालेलुया। ल हेर्नुहोस् कति कति असल र कति सत्य र कस्तो बिब्लिकल वचन छ हेर्नुहोस् त। यसलाई हामीले कतिचोटि बुझेनौँ होला। किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, हामीले विश्वास गऱ्यौँ येशू मुक्तिदाता हो भनेर भने हाम्रो विश्वासको जग को हो? येशू हो। यहाँहरू हुनुहुन्छ नि, सुन्दै हुनुहुन्छ नि?
हजुर दादा, सुन्दैछु। आमेन।
हाम्रो विश्वासको जग चाहिँ येशू हो, हामीले ग्रहण गऱ्यौँ। अब जग बसालिसकेपछि, विश्वास गरिसकेपछि अब यहाँ अर्को जग चाहिँ बस्दैन। उद्धारको निम्ति येशू बाहेक धरतीमा अरू कोही पनि छैन, अर्को जगै छैन उद्धारको। अब यदि कुनै मानिसले यस जगमाथि विश्वास गरिसकेपछि पनि, ग्रहण गरिसकेपछि पनि कुनै मानिस यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने, अब हेर्नुहोस् है, यहाँ जुन जग त येशू हुनुभयो, हामीले ग्रहण गर्यौँ, ग्रहण गरिसकेपछिका हाम्रा जति पनि कार्य छन् नि, यो कार्य नै सुन हो, यो कार्य नै घाँस हो, यो कार्य नै काठ हो। अब जस्तै विश्वास त गर्नुभयो, तर विश्वास गरिसकेपछि तपाईँको जीवनमा आएको सतावट, चाहे समाजबाट चाहे परिवारबाट, त्यो सतावटलाई तपाईँले झेल्न सक्नु भएन, त्यसलाई तपाईँले झेल्न चाहिँ सक्नु भएन, त्यसलाई तपाईँले टार्नु भयो भने तापनि त्यहाँ चाहिँ तपाईँको कार्य के हुन्छ भने काठ बनिदिन्छ। तपाईँको कार्य काठ बनिदिन्छ। र अर्को कुरा चाहिँ के भन्छ भने विश्वास गरिसकेपछि पनि तपाईँले आफ्नो महिमा खोज्नुभयो भने परमेश्वरको काम चाहिँ गर्ने, तर महिमा चाहिँ आफ्नो खोज्ने। जस्तै तपाईँले प्रार्थना गर्दा कुनै बिमारी निको भयो भने आफैलाई तपाईँले येशूको रूपमा ठुलो गर्नुभयो, मै हुँ भन्नुभयो, सानालाई तपाईँ वास्ता गर्नु भएन, नजान्नेसँग बोल्नै चाहनुहुन्न, घमण्डले फुलिनु भयो भने त्यो तपाईँको निम्ति मानिसबाट महिमा खोज्नुभयो भने त्यो तपाईँको निम्ति तपाईँले गरेको काम चाहिँ काठ बनिदिन्छ, स्याउला बनिदिन्छ। अनि यो काठलाई र स्याउला अन्त्यको समयमा आगोले जाँच्दाखेरि यी नष्ट हुन्छन्। तर यी नष्ट भए तापनि तपाईँले उद्धार चाहिँ पाउनुहुन्छ। किनभने अन्तिममा के भनेको छ भने आगोबाट उम्के झैँ बाँच्नेछ। उद्धार त पाउँछ, नरकबाट त बच्छ, तर तपाईँले पाउनुपर्ने जति पनि इनाम हो नि, तपाईँले मानिसबाट नै महिमा खोज्नुभयो, मानिसबाट नै महिमा पाउनुभयो, माथिबाट आउने इनाम सकियो। तर उद्धार चाहिँ पाउनुहुन्छ, तर इनाम पाउन सक्नुहुन्न। तर तपाईँले यहाँ सुन र चाँदीको चाहिँ के छ भने तपाईँले विश्वास गरिसकेपछि पनि एकअर्कालाई उठाउने काम गर्नुभयो। एकअर्कालाई उठाउने काम गर्दाखेरि पनि व्यक्तिगत प्रभु तपाईँको अनुग्रहले मैले यो गर्न सकेँ, तपाईँले मानिसबाट महिमा खोज्नु भएन, म यस्तो म त्यस्तो मैले गर्दा यो खोज्नु भएन भने यसको इनाम चाहिँ परमेश्वरसँग सङ्लिएको हुन्छ। त्यही भएर बाइबलमा मत्ती 6 अध्यायको 1 देखि 4 पदसम्म पढ्यौँ भने कसैलाई नभन्नु, दाहिने हातले दिएको देउरी हातले थाहा नपाओस्, गुप्तमा प्रार्थना, गुप्तमा बस्नु, गुप्तमा परमेश्वरले देख्नुहुनेछ अनि गुप्तमा नै तिमीलाई के दिनुहुनेछ? इनाम दिनुहुनेछ। भन्नुभयो, इनाम दिनुहुनेछ। त्यही भएको भएर बाइबलमा पहिलो कोरिन्थी 4 अध्यायको 5 पद हेर त। आज समय 5 मिनट 10 मिनट अलिकति ढिलो होला,
4 अध्यायको 5 पद,
म क्षमा चाहन्छु। यो वचन सुन्नु आवश्यक छ।
4 अध्यायको 5 पद, पहिलो कोरिन्थी 4 अध्यायको 5 पद परमेश्वरको वचनमा यस्तो भन्नुभएको छ, यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख, उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनु हुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ।
पाउनेछ।
आमेन।
हरेक मान्छेले संसारमा रहन्जेल जुन मान्छेले गुप्तमा परमेश्वरको काम गर्छ नि, त्यो मान्छेको प्रशंसा परमेश्वरले मानिसहरूको बीचमै प्रकट गरिदिनुहुन्छ। आज यस्ता कति मान्छे छन् जो गुप्तमा परमेश्वरसँग व्यक्तिगत बनेका छन्, उनीहरू प्रकट हुन थाले आश्चर्य कामद्वारा, परमेश्वरले अचम्मको काम गरेर। तर जति पनि मै हुँ भन्ने व्यक्तिहरू चाहिँ उनीहरू अस्ताउन थाले, सेवकाई सुक्न थाले। त्यही भएर मैले कहीँ पनि मलाई त्यही भएको भएर एउटा अगुवाई के हुन्छ भने कसैले पास्टर भन्नुहुन्छ, कसैले गुरुबा भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, त्यो म जहाँ तै पनि मण्डलीमै पनि यहाँ जुम सङ्गतिमा पनि हरेक ठाउँमा वचनको शिक्षा सुनेपछि गुरुबा भन्नुहुन्छ। यो गुरुबा शब्द पनि नभन्नु, म पास्टर पनि होइन, केही पनि होइन। प्रभुले दिएको वरदानलाई युज गर्दैछु, प्रभुको अनुग्रहमा उहाँको महिमाको निम्ति चलाउँदैछु। मलाई कि दाई भन्नुहोस् कि भाइ भन्नुहोस्, र आफ्नो नाम अघिल्तिर केही पनि जोड्न चाहिँ इच्छा छैन। यो एउटा के हुन्छ भने नजोड्नु, यो जोड्नु नराम्रो पनि होइन, तर यसले वास्तवमा हामीलाई के बनाउँछ भने एउटा घमण्ड बनाउँछ क्या, घमण्ड बनाउँछ, मै हुँ भन्ने बनाउँछ आफ्नो नाउँको अघिल्तिर। मैले 3 वर्ष डिप्लोमा पढेँ भन्दैमा डाक्टर राख्ने त, त्यसले घमण्ड बनाउन्न। त्यही भएको भएर यहाँ चाहिँ के छ भने जुन व्यक्तिले आफूलाई परमेश्वरको उपस्थितिमा साधारण बनाउँछ नि, त्यसको इनाम परमेश्वरले अथवा त्यसको प्रशंसा परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ भन्नुभयो। र अर्को कुरा, इनाम चाहिँ चारवटा शर्तमा पाइन्छ। सुन्नुहोस् है, चारवटा शर्तमा इनाम पाइन्छ। त्यसको निम्ति पहिलो शर्त भनेको सेवामा परिश्रम गर्ने हो। पहिलो शर्त सेवामा परिश्रम गर्ने, सेवकाईमा परिश्रम गर्ने, परमेश्वरको कामको निम्ति परिश्रम गर्ने। बाइबलमा भन्छ नि, खिया लाग्ने भौतिकवादको निम्ति परिश्रम किन गर्छौ? आत्मिक बातको निम्ति परिश्रम गर, आत्मिक सम्पत्ति थुपार, आत्मिक धन थुपार, जहाँ हराउँदैन, खिया लाग्दैन, चोर्दैन। अब यसको अर्थ ड्युटी नै नजानु भन्न खोज्या होइन नि। फेरि हामीले त आत्मिक सम्पत्ति त भौतिक काम गर्दा गर्दै सँगाल्ने हो। आत्मिक सम्पत्ति तपाईँको पसिनाले आर्जन गरेको, कसैलाई दुःख परेको व्यक्तिलाई तपाईँको पसिना, जतिजनाले हाम्रो बहिनीलाई सहयोग गर्नुभयो अथवा हाम्रै सेवामा सहयोग गर्नुभयो, यो पनि के हो भने यो पनि आत्मिक धन चाहिँ कलेक्सन गरेको हो। तपाईँले गर्नुभयो या मैले गरेँ, जसरी पनि गऱ्यौँ, या हामी शरीरबाट नै गऱ्यौँ या त तपाईँ टाढाबाट कुनै माध्यमले गर्नुभयो, यो सबै आत्मिक सम्पत्ति चाहिँ कलेक्सन भएको। तर मैले यसो गरेँ, उसो गरेँ, यसो गरेँ, उसो गरेँ भनेर मान्छेलाई भन्दै हिँड्यौँ भने आहा राम्रो गरेछौ, वाउ भन्छन्। त्यो भनेपछि हामीले माथिबाट चाहिँ रोकिन्छ, मान्छेले प्रशंसा गरेपछि माथिबाट चाहिँ रोकिन्छ। तर हामीले कसैलाई पनि आफ्नो नाक ठाडो गरेनौँ अथवा भनेर म यस्तो गरेँ, मैले यस्तो गरेँ भनेर भनेनौँ, यसको बारेमा प्रचार गरेनौँ भने माथिबाट चाहिँ इनाम दिनुहुन्छ। माथिबाट दिने प्रशंसाले फेरि मान्छेको अघिल्तिर नै हामीलाई उच्च पार्नुहुन्छ। हो, त्यति बेला परमेश्वरले गरेको प्रशंसामा हामीले आफ्नो प्रशंसाको परिचय दिनै पर्दैन। भन्नुभयो, दिनै पर्दैन। अटोमेटिक मान्छेले नै तपाईँलाई प्रभुको अभिषिक्त जन भन्, जस्तै हाम्रो आदरणीय मेनुका दिदीले भन्नुहुन्छ नि, अभिषिक्त प्रभुको छोरा भनेर। यो परमेश्वरले आफै भन्ने बनाउनुहुन्छ।
हामीले हाम्रो प्रचार गर्नु पर्दैन। यदि हामीले हाम्रो विषयमा प्रचार गऱ्यौँ भने माथिबाट आउने इनाम चाहिँ रोकिन्छ, माथिबाट आउने प्रशंसा चाहिँ रोकिन्छ। त्यही भएर यहाँ चाहिँ सेवामा परिश्रम गर्नेहरूलाई इनाम छ। अब त्यो शरीरबाट होस्, बोली शिक्षाबाट होस्, या विभिन्न माध्यमहरू छन्। तपाईँले कसैलाई वस्त्र लगाइदिनु भयो, खाना थिएन खाना दिनुभयो, सेवकाईमा तपाईँले मद्दत गर्नुभयो, चाहे बोलीबाट चाहे रकमबाट जेबाट पनि सेवामा खट्नेहरूको निम्ति, परिश्रम गर्नेहरूको निम्ति इनाम छ बाइबलमा। र अर्को कुरा, परीक्षामा स्थिर हुनेहरूलाई पनि इनाम छ। तपाईँ परीक्षामा हुनुहुन्छ, सहनै नसक्ने परीक्षा आयो होइन, यस्तो परीक्षामा पनि तपाईँ प्रभुप्रति आशा गरेर तपाईँ स्थिर रहनुभयो भने त्यसको पनि इनाम छ। अब यसको बारेमा व्याख्या गऱ्यौँ भने समय धेरै जान्छ। र अर्को फेरि धैर्य साथ दुःख र कष्ट सहनेहरूको निम्ति पनि इनाम छ। हाम्रो जीवनमा दुःख आयो, कष्ट आयो, बाइबलमा भन्नुभएको छ नि, जब तिमीहरूलाई दुःख कष्ट आउँछ, मानिसले सताउँछन्, गिल्ला गर्छन्, खेदो गर्छन्, तब तिमीहरू ज्यादै रमाऊ। रमाउने आशा के हो? किनकि तिमीहरूको इनाम स्वर्गमा छ। त्यही भएर पत्रुसलाई, पौललाई, स्तेफनसलाई ढुङ्गाले हानेर मार्दाखेरि पनि स्तेफनस रमाउनु भयो, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्न सक्नुभयो। पहिलोचोटि चेलाहरूलाई मानिसहरूले कोर्रा लाउँदाखेरि उनीहरू आनन्दित भएका थिए। हाम्रो इनाम, यिनीहरूले यहाँ कोर्रा लाहन्, तर हाम्रो इनाम त उहाँसँग दिएको छ। हालेलुया। अब अर्को कुरा चाहिँ अरूको खातिर, अरूको निम्ति जसले आफ्नो पसिनालाई बलिदान गर्छ नि, मैले अघि नै भने, तपाईँले गरेको परिश्रम, तपाईँले बगाएको पसिना जब बाँड्नुहुन्छ, कुनै मर्न लागेकोलाई, खान नपाएकोलाई सेवामा होस्, त्यहाँ लगानी गर्नुहुन्छ, दिनुहुन्छ, उठाउनुहुन्छ, त्यसले पनि इनाम पाउँछ। एकअर्काको भार उठाएर ख्रिस्टको व्यवस्थालाई पुरा गर, गलाती 6 अध्यायको 2 पद हो, त्यो व्यक्तिले पनि इनाम पाउँछ। यो सबै सेवाको रूपमा जान्छ। त्यही भएर जो जतिले गर्यौ, यी साना मध्ये जो जतिले गर्यौ त्यो मलाई नै गर्यौ। याद गर्नुहोला, हाम्रो बहिनीलाई येशू पुनरुत्थानको समयमा हाम्रो मार्ता बहिनीको, हाम्रो सानो बहिनीलाई हामी जतिजनाले, चाहे हामी शरीरमै भेट्न गयौँ, चाहे तपाईँहरूले उहाँलाई रकम पठाएर सहयोग गर्नुभयो, आज उनको स्वास्थ्य राम्रो हुँदै गएको छ। जतिजनाले गर्यौँ नि, प्रभुले भन्नुहुन्छ त्यो मलाई गर्यौ। त्यसको इनाम प्रत्येकलाई छ। चाहे तपाईँले बहिनीलाई गर्नुभयो, चाहे तपाईँले मण्डलीमा सेवा गर्ने व्यक्तिलाई गर्नुभयो, चाहे तपाईँले नचिनेको मान्छे अविश्वासीलाई गर्नुभयो, जसलाई गरे तापनि त्यसको इनाम परमेश्वरसित छ। त्यसै कारणले गर्दा यहाँ बाइबलमा चाहिँ के भन्छ भने कि इनाम चारवटा शर्तमा चाहिँ इनाम छ। हुन्छ, आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु। भन्नु धेरै कुराहरू थिए, यसको व्याख्या अझै पनि थिए, गहिरा भेद र रहस्यहरू अझै पनि थुप्रै थिए, तर समय अलि ओभर भइसकेको कारणले म आजको वचनलाई यहीँ नै राख्न चाहन्छु। त्यसै कारण हामी इनाम पाउने तरिकाले प्रभुमा अघि बढौँ। उद्धार त हुन्छ, आगोबाट त उहाँले तपाईँले केही नगरिकन विश्वास गरेर यसरी बसे पनि तपाईँ मरेपछि उहाँले नरकबाट त बचाउनुहुन्छ, तर इनाम भनेको छुट्टै कुरा हो। तपाईँले मण्डलीमा 10 जनाको अघिल्तिर भाइ बहिनी उहाँले राम्रो काम गर्नुभयो भनेर एउटा तपाईँलाई केही प्रमाणपत्र दिएर उभ्याउँदाखेरि त तपाईँलाई आनन्द लाग्छ 10 जनाको अघिल्तिर।
त्यो सुनै सुनको हिरै हिराको महलमा असङ्ख्य स्वर्गदूतको सामुन्ने, करूबहरूको सामुन्ने, पिता र पुत्रको अघिल्तिर अनि परमेश्वरले तपाईँलाई इनाम दिँदाखेरि कस्तो होला, कति आनन्द होला। हो, यो इनामलाई पक्रिनको निम्ति चाहिँ भौतिक संसारमा रहन्जेल यही इनामको आशामा चाहिँ अघि बढ भनेर बाइबलले हामीलाई सिकाउनुहुन्छ। त्यही भएर यो हो इनाम, उद्धार र मुक्ति सित्तैको, तर इनाम चाहिँ हामीले गरेको विश्वास सँगसँगै गरेको कामले हामीलाई इनाम दिन्छ। त्यही भएर यो सुन पत्थर यसलाई जलाउँदाखेरि नष्ट हुँदैन। यो सुनलाई जति जलाइन्छ त्यति नै टल्किने हो, तर पराल दाउरा भनेका नष्ट हुने हो। तरै पनि उहाँले उद्धार, तरै पनि त्यो व्यक्तिले उद्धार पाएको चाहिँ हुन्छ। आगो नरकबाट चाहिँ उहाँले बचाउनु भएको चाहिँ हुन्छ, इनाम चाहिँ पाउँदैन। त्यही भएको कारणले इनाम हामी दुई प्रकारको इनाम बाइबलमा राखिएको पाउँदछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँको स्तुति गर्छौँ। तपाईँले आज हामीलाई तपाईँको वचनबाट भेद र रहस्य भन्नुभएको लागि धन्यवाद। प्रभु, अझै हामीलाई यसरी नै तपाईँको भेद र रहस्य बुझ्नको लागि हामीलाई अनुग्रह गर्नुहोस्। प्रभु धन्यवाद, आजको वचनको लागि धन्यवाद भन्दै प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, बाँकी समय लिन सक्नुहुनेछ। समय अलिकति धेरै भयो, क्षमा चाहन्छु।
हालेलुया।
आमेन। हालेलुया, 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 आमेन। धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय प्रवीण दाजुलाई, एकदमै मिठो र असल र सरल तरिकाबाट परमेश्वरको वचन है, गहिरो भेद र प्रकाशहरू हाम्रो माझमा दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। प्रभुले आफ्नो छोराद्वारा हाम्रो माझमा मण्डलीमा खाँचो र त्यो शिक्षाहरू चाहिँ हाम्रो माझमा बाँडिदिनु भएको छ। धन्यवाद छ हाम्रो प्रवीण दाजुलाई र हाम्रो महान सर्वशक्तिमान प्रभुलाई यो समय असल तरिकाले हाम्रो माझमा उपस्थिति भइकन हामीलाई वचनद्वारा एकदमै गहिरो र गुप्त कुराहरू र आज हामीले हेरेका छौँ इनामको बारेमा। र धेरै धेरै धन्यवाद छ हाम्रो प्रवीण दाजुलाई। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र यो समय सम्पूर्ण मण्डली परिवारहरूले वचन सुन्नुभएको छ र आशिषित हुनुभएको छ भनिकन म विश्वास गर्दछु। हुन्छ, हामीले आजको वचनको टपिक चाहिँ इनामको बारेमा थियो है। म चाहिँ छोटकरीमा भन्न चाहन्छु, समय पनि छैन, केही छैन। छोटकरीमा म विश्वास गर्दछु सम्पूर्ण मण्डली परिवारहरूले बुझ्नु भएको छ, परमेश्वरले सहायता गर्नुभएको होस्। र म पनि आशिषित भएको छु। धेरै पदबाट हाम्रो दाजुले हाम्रो माझमा वचन राख्नु भएको थियो र हामीले पाउने उद्धार र मुक्ति चाहिँ जब परमेश्वरको अनुग्रह हामीले पाउँदछौँ, परमेश्वरको अनुग्रहमा चाहिँ हामीले विश्वास गर्दछौँ र त्यो अनुग्रह र विश्वासबाट चाहिँ हामीले मुक्ति पाउँदछौँ। र त्यो मुक्ति चाहिँ र त्यो उद्धार चाहिँ हाम्रो लागि त्यो इनाम होइन, त्यो चाहिँ हामीले पाउने त्यो सित्तैको वरदान रहेको छ भनिकन आज हामीले जानेका छौँ। र हामीले पाउने इनाम चाहिँ जब हामीले उद्धार हुँदछौँ, जब हामीले मुक्ति पाएपछि त्यो उद्धारको त्यो जीवनको मूल्याङ्कन हुन्छ। जब हाम्रो उद्धार पछिको त्यो जीवनको मूल्याङ्कन गरेपछिको समयमा चाहिँ हामीले पाउने इनाम चाहिँ, हामीले पाउने उपहार चाहिँ